यसमा पानी हालिदिएपछि यसरी जाँदो रहेछ है, यति दामी हुँदो रहेछ क्या। अन्त एउटा पनि भुत्ला नहुन्थ्यो त्यसलाई हेर्नुहोस्, सब सफा भइहाल्यो क्या। यो चाहिँ यस्तो बनायो, फेरि यसमा अर्कोचोटि फेरि रातो गरेर पोल्ने, यसलाई बल्ल रातो भयो भने बल्ल चाहिँ दामी हुँदैछ। उदाहरणको लागि यस्तो बनाउने, पछि चाहिँ चट्ट लाएर यस्तो बनाइन्छ गाइस है। ल गाइस है त, यो चाहिँ टाउको राँगोको बन्दैछ, कलर सलर हानेको छैन होइन, भर्खर पोलपाल गरियो। अब चाहिँ यता चाहिँ अङ्कल पुरा तयारीमा हुनुहुन्छ होइन। म पनि अब कलर सलर हानेपछि चट्ट पसल बबाल दिन्छ फेरि त्यसले। यो चाहिँ पोल्ने काम भइरहेछ हाम्रो चाहिँ। धेरै टाइम लाग्छ नि गाइस यार, के गर्ने बनाउन होइन, अब आफैले खाने हो, अलि राम्रो बनाउनु पऱ्यो नि त। अब जसो तसो फेरि छाला फाल्ने होइन कि, छालैसँग यो यस्तो राम्रो बनाएपछि छाला खान मिलिहाल्छ नि त, पखालेर चट्ट बनाएपछि होइन। यस्तै छ ए गाइस, यस्तै छ हाम्रोतिर चाहिँ। अब पुस 15 को दिन, पुस 15 त भन्ने मात्रै हो, खास गरेर त खाने मान्छेले नै हो है, के भन्ने र खै ढोका दिनेलाई भने जस्तो। ल चट्ट लाएर यसरी 2-3 लेयर फालेपछि त मजा आइहाल्छ नि खानलाई।
हजुर, मजा आउँछ नि त खानलाई। अहिले त आज लोकल भइदियो त यसमा कि त खुकुरी पनि गरम गरी च्याट्ट रुन्किन्छ अहिले।
लोकल पनि हुन्छ, नै लोकलै भए पनि हुन्छ। यस्तो हो,
हाम्रो गाउँघरतिर कोदोको जस्तो मिल्ने रहन्छ यहाँ।
चट्ट लाएर यस्तो बनाउने, अनि यसलाई चाहिँ चट्ट कलर सलर लगाएर चमक झमक बनाउने हो गाइस है। यस्तै छ राँगो बनाउने तरिका।
ठिक हो, ठिक हो।
पेट त ठुलिएछ त धेरै यार यसको है अहिले त।
अहिले भयो छाला छाला पोलियो त
यो छाला उ भयो नि त, तन्क्यो नि त्यसको छाला। छाला पोलिएको र त्यहाँबाट तन्क्यो।
यो
पहिला रौँहरूको भाग गयो, पछि फेरि यसलाई चाहिँ ग्यासले बेसरी ड्राइयो, अनि ड्राएर चाहिँ फेरि यस्तो बनाएर मजाले चक्कुले पुरै रगट रगट के बल्ल भित्रको आउँदैछ मालहरू।
रगेटेर टन्न यसको बढिया खानेका हो गया। मालहरू चाहिँ बन्दैछ,
मालहरू भन्दैछ है। यता चाहिँ
रमाइलो चाहिँ भइरहेछ हाम्रो यो।
यहाँ चाहिँ दाइले पुरै खुट्टा पुरा टाउको हान्दै हुनुहुन्छ यतातिर चाहिँ मुस्कान पासालाई। यो हो मुस्कान पासा, मोटो चाहिँ मोटो रहेछ है। ल गाइस है, त अब यसलाई चाहिँ कलर सलर हालेर चिकन बनाएका,
मजाले यसको बढिया करके यसको
पुरा देशी त पारामा खाएका।
मजा आउँछ नि त। आज 15 भनौँ, भोलि 14 भोलि 15 भोलि।
आज भोलि 15, आज 14, भोलि 15। विशेष भोलिको लागि टार्गेट गरेर आज चाहिँ काटियो यसलाई।
हजुर हजुर, ठिक छ ठिक छ। यहाँको
हुन त अब धर्मकर्मले त अब
नै तपाईँहरू 2-4 घर 8-10 घर मिली यस्तै गरी खानु ठिक हो, मार्केटमा ल्याउनु भन्दा त्यो सरे गलेको त्यो फ्रिजमा हालेर दिन
नै यहाँ त सधैँ सधैँ काटिन्छ क्या यहाँ फेरि
तपाईँको
यहाँ चाहिँ दसैँ तिहार चाडपर्व त अनिवार्य हो।
दसैँमा चाडपर्वमा हरेक प्रायः सबै चाडपर्वमा हामी चाहिँ काट्ने गर्छौँ।
ठिक हो ठिक हो। तपाईँको एउटा यो उसको मार्केटको मासु ठिक हुन्न, झिँगा बसेका यिनीहरू सानो रोडभरि हुन्छ कि कच्चा
अलि फोहोर हुन्छ, फोहोर हुन्छ, कोही डेलिभरी भएका ए गर्भवती हुन्छन् होला भैँसीहरू बिचराहरू बुढाबुढी हुन्छन्।
कोही उस्ता उस्ता महिला छोएको पनि खानु भएन, त्यो त कोही किसिमको जान्छ नि होटलमा र गाडीमा।
अनलोड गरेको त्यो सामान अनलोड गर्ने बेला चसक्क गर्थ्यो।
यो चाहिँ राँगोको पाटहरू ए
रोक्न एकछिन, यति छ कि यहाँ धेरै छैन, यति छ।
हुन त गरिदिनु, यहाँ पानी भरेको पानी पनि पखालिन्छ त्यति त, पछि करल लगाएपछि उ गरौँला।
ल हालिदिनुहोस् त यता।
भ्लग बनाउने है। ल चट्ट लाएर यो चाहिँ कलर सलर हानियो है।
ओहो
अब टलक्क टल्काइयो, यस्तो देखेपछि त अलि खाम खाम जस्तो भयो नि त अब होइन।
खाउँ खाउँ जस्तो लाग्यो, खाने जस्तो लाग्यो।
यो चाहिँ खाने जस्तो भइहाल्यो। अब चाहिँ यो चाहिँ पार्ट अफ राँगो।
हाम्रो परमपुर्खादेखि गरेको रीतिरिवाजलाई हामीले संस्कृति चाहिँ तोड्ने छैनौँ, हामीले
यो चाहिँ है, यो चाहिँ छोड्नेवाला छैन यो टोलीले।
यो संस्कृतिलाई हामीले छोड्ने छैनौँ।
ल यो चाहिँ कलर सलर लगाइयो, चटक्क रनक्क टल्क्यो नि त।
हाम्रो रीतिरिवाज अनुसार
अब चट्ट लाएर यसो हुँदैछ है त गाइस। के गर्ने, बनाउनै पऱ्यो नि त यो त। अब चिटिक्क बनाएर फिटिक्क खान। ल है त गाइस, ल कार्यक्रम सुरु भइरहेछ।
कार्यक्रम चाहिँ सुरु भइरहेको छ। हाम्रो परम्परागत चाहिँ काम भइरहेको छ खाने।
ए तेरिका, ल ल झ्याप झ्याप भइरहेछ अब पुरा यहाँ त काम। ल यो चाहिँ फिला है, फिला।
हजुर हजुर, फिल्ला फिल्ला फिल्ला।
ल।
त्यो मैला पखालाउँ एकचोटि।
ल यो चाहिँ भित्री पार्ट है,
भित्री पाट पूर्जाहरू
राँगोको भित्री पार्ट पुरा धेरै खानुभएको रहेछ उहाँले चाहिँ, तर मोटो चाहिँ मोटो रहेछ गाइस है, बस्छ छ मोटो रहेछ, खान चाहिँ मजा आउने भयो।
मोटो रहेछ।
त्यही हो गाइस है। अब के गर्ने, हाम्रो चाहिँ दिनहरू यसरी नै बित्दैछ। तपाईँहरूको के कसो बित्दैछ, के गर्दै हुनुहुन्छ होइन, जुन अवस्थामा जस्तो भए पनि
हाम्रो अवस्थाहरू चाहिँ तीव्र गतिमा हाम्रो मन चाडबाडलाई चाहिँ कसरी अगाडि बढाउँ भन्ने हामी तर्खरमा छौँ।
मन पराइदिनु होला हामीले बनाएको भिडियोहरू।
समय चाहिँ छोटो छोटो छ धेरै।
हाम्रो मालिक दाई अङ्कल हुनुहुन्छ।
सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु।
अनि यहाँ चाहिँ यस्तो अब कर सुरु गरिँदैछ है। सानसानो पारा हो नि त, के हो खसी जस्तो बन्यो, राँगो पनि खसी जस्तो भन्नु होला। सानसानो हामी त्यो ठुल्ठुला बुढेको छिप्पेको खाँदैनौँ कि, त्यो भएर चट्ट परेर सानसानो मात्रै खाइन्छ। म चाहिँ अब यसलाई चट्ट लाएर भुटन बनाउँछु है त गाइस। चट्ट भुटन खान आउनु होला होइन, मनपर्छ भने राँगोको चिरिप्प पारेर रक्सी किन्नु पर्दैन, यहीँ पाइन्छ राँगो काट्ने ठाउँमा,
अब फेरि यसलाई यतातिर
खाम्ला है त। दाइले उता टाउकोलाई हान्दै हुनुहुन्छ, यहाँ चाहिँ चट्ट लाएर यही हो है त गाइस। चट्ट लाएर पिस हुँदैछ। यो चाहिँ मसिनो मसिनो गरेको थियो, यो चाहिँ भुटन हो, यो चाहिँ टक्क लाएर पकाएर खाने, रक्सीसँग खाने। यो चाहिँ यो पनि काटिँदै थियो, यसो मिसाउने हो। यो चाहिँ यही हो है त गाइस। ल ल ल ल ढिलो होइन, फटाफट भइरहेछ, चिन्ता नगर्नुहोस् है त।
टेलर त होइन।
चट्ट लाएर अब चाहिँ बटा लगाउन सुरु गर्यो है त गाइस। यो चाहिँ यही हो, यो चाहिँ प्योर पार्ट मासु, त्यो छाला, त्यो हड्डी, त्यो करङ, टोपीवाला चाहिँ मालिक है त, उहाँहरू बस्नु भएको छ। यो चाहिँ बोसो है, बिग्रेको मगर होइन, यो
हो बिग्रा मगर
कलेजो पनि देखाइदिनु त।
धेरै राम्रो हो। यो त चाहिँ भर्खर भाग लगाउन लागि छ।
पश्चिमतिरको मगर खाँदैन, सुदूरपश्चिम र मध्य पश्चिमको
यो चाहिँ 1000को भाग हो है गाइस, यो हुँदैछ भर्खर सुरु हो यो चाहिँ।
कोही ठाउँमा त मगर भैँसी खान त बिर्सिन्छन् के।
नै, पश्चिमतिरको मगर खाँदैन।
अब चाहिँ अन्तिम अन्तिम चरणमा गयो है त हाम्रो काम। अब यसरी बिलो लगाइन्छ, सबैतिर बाँड्नु पर्ने त्यही मात्रै हो है त।
सानो सानो मन पर्छ।
अब ल यस्तो भयो। अनि यसलाई सानो सानो मसिनो मसिनो बनाउने, अनि मजाले पकाउने, नुन मसला खुर्सानी के के मिसाउने, मिसाउने खाने,
अनि यसले चाहिँ के खाने भन्छ त्यसो।
त्यही हो। अब त्यसको साथमा के खाने भन्ने हुन्छ त्यो पनि मिसाउने, त्यो गरिनेछ भन्दै यसको चाहिँ लगभग आजको काम कुरो आजको भ्लगमा यही नै भन्न चाहन्छु हामीहरू होइन।
हजुर थाहा होला।
मन पराइदिनु होला। एकछिन मासु काटेको पनि हामीले लगभग त्यति साह्रै नराम्रो चाहिँ गरेको छैनौँ जस्तो लाग्छ है।
15 पुस आउँदैछ
15 पुसको लागि भनेर मात्रै हत्या गरिएको, नत्र भने हामी गर्थेनौँ पनि होइन। त्यही हो। अब उहाँ पर छन् दुईवटा राँगोहरू चाहिँ भोलि दसैँ तिहारको लागि तिनकै।
है, बदमास नगर है।
तपाईँ फेरि अझै
कसैले मलाई त मनामा दियो भने कसैले म खत्तम भइदियो भन्नुहुन्छ। के भनिस्?
त्यो भइरहेको छ। ल अलिक ठुला बनाउने हुन्छ क्या त्यो, मसिनो मसिनो किन बनाउनुहुन्छ? ए नपुगेर हो, ए
यो लास्टको हो र अहिले पहिला डाइरेक्ट दिइपऱ्यो भने उयो भयो भनेर
यस्तो छ है त। यही हो गाइस है त। यो चाहिँ प्योर मालो फेरि पुरा भुटन फेरि यस्तो दिँदै हुनुहुन्छ उहाँले, मजाले बनाउँदै हुनुहुन्छ। फुटेछ है त्यहाँभित्रबाट,
यो राम्रो बनाउँछु भनेको यहाँ फुटिहाल्यो नि, होइन केही फरक पर्दैन।
त्यो बाहिर लाग्यो भने चाहिँ अलि
यसलाई यो राखेको छु नि मैले, यो सबै यो सफाइ गर्नको लागि हुन्छ कि।
फालिदिने होइन पछि लात्ता।
यो सलक फाल्ने भने सफाइ भइहाल्छ।
त्यो हो गाइस है त। उहाँले चाहिँ यो बनाउँदै हुनुहुन्छ। यो चाहिँ जब कि राँगोले खान्छ नि घाँस, त्यही घाँस यहाँभित्र छ के, दाना पानी आजसम्मको यो है त। चट्ट लाएर अब यो काम चाहिँ सकियो है त।
ल अब तपाईँ त्यहाँबाट दाइरा दिनु, तपाईँ ए कता कता हाल्नु भएको छ है?
अब सकियो यो चाहिँ।
कताबाट परे नि त।
यही हो गाइस, 1000को मासु हो यो चाहिँ है। यो चाहिँ 1000को, यो 1000को लाएर अब चाहिँ उठाइयो है त।
माछा भीमलाई
बट्टाहरू उठ्यो, आजको कार्यक्रम सकियो है त गाइस है।
ल गाइस चाहिँ कम्प्लिटली आइयो घर चाहिँ है। यो चाहिँ मासु हो होइन, अनि यो ए भुटानहरू हो, यो चाहिँ भुटानको के कुरा गर्ने, यो चाहिँ भित्रासी नि, यो चाहिँ पकाएको भित्रास के कट्नेसी। यो चाहिँ ऊ भयो हाम्रा बुढी। अब यो चाहिँ
काट्ने
अरू यो चाहिँ
हाम्रो रख्न खाने हो।
ऊ भयो
भेटाले गिलास खायो भने गइदियो।
मासु भयो। यही हो है त गाइस।
अहिले दुबुरे हरेकसम्म खुवा बाख्रा
चाहिँ अब काम यही हो गाइस। यही आजको दिन यस्तै गरी सकियो। अब चाहिँ मसिनो बनाउनु पऱ्यो, खानु पऱ्यो।
यहाँको
सानो पारा भएको भने सुकुटी बनाउन मिल्दैन होइन, चट्ट जति हुन्छ त्यति बनाउने खाने, त्यही हो त गाइस। लखे